प्रभुलाई धन्यवाद छ, हामीलाई फेरि आज उहाँले सङ्गति गर्ने एउटा ठुलो अवसर प्रभुले दिनुभएको छ। अनि प्रभुको विचार चाहिँ बडो अगम्य छ, यो हाम्रो मानवीय ज्ञान बुद्धिले बुझिन नसक्ने छ है। यसै कारण अब हामी आज पनि केही कुरा प्रभुको जीवित वचनबाट हेर्नेछौँ, केही प्रभुका विचारहरूलाई। अनि परमेश्वरको योजना, प्रभुको विचार चाहिँ बडो अचम्मको छ अनि यसलाई हामीले बुझ्नुपर्छ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा यो कुरा भन्छ कि आँखाले नदेखेको, कानले नसुनेको अनि मानिसको चित्तमा पनि नपर्ने कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले राखिदिनु भएको छ। पढ्नुहोस् त कसैले।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू
जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका अनि मान्छेको चित्तमा पनि नपसेका कुराहरू
परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति
परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति
तयार पार्नु भएको छ।
तयार पार्नु भएको छ। यसकारण यो आँखाले नदेखेको है अनि कानले नसुनेको, मान्छेको चित्तमा पनि नपर्ने कुरा भनेको चाहिँ नि यस्तो पनि हुन्छ र भन्छ नि मान्छेलाई, कुनै कुराहरू मान्छेलाई चित्तमै पर्दैन। यस्तै चित्तमा नपरेका कुराहरू पनि परमेश्वरलाई प्रेम गर्नेहरूको लागि प्रभुले तयार पारिदिनु भएको छ। यसैले अब हामी केही कुरा प्रभुको वचनबाट हेर्नेछौँ कि प्रभुले यस्तो कुराहरू चाहिँ हाम्रो लागि राखिदिनु भएको छ भन्ने कुराहरूलाई आधार मानेर है। त पहिला हामी सबैजनाले एउटा पद पढौँ ल, हामीले सधैँ पढेको कण्ठ भएको पद हो त्यो चाहिँ सुसमाचार यूहन्ना 1 अध्यायको 12 पदलाई हामीले पढेका छौँ। जो सबजनाले मुखस्थ पनि छ तपाईँ हामीलाई, ल हामी सबजना मिलेर पढौँ। यूहन्ना सुसमाचार 1 अध्यायको 12 पदलाई हामी सबजना मिलेर पढ्नेछौँ। ल पढौँ त।
तर जतिले उहाँलाई ग्रहण गरे, उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् उनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
तर जतिले उसलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार उनीहरू उहाँ पर विश्वास करते हैं। अब हामी पत्र यूहन्नाको किताबमा पनि आउनेछौँ। यही यूहन्ना जसले पछिबाट गइकन पत्रीहरू लेखे, हामी उनको पत्री 3 अध्याय, पहिलो यूहन्नाको 3 अध्यायलाई पनि हामी एउटा पदमा पनि पढ्नेछौँ। यसको 2 पदलाई हामी फेरि पनि सबजना मिलेर पढ्नेछौँ। पत्र यूहन्ना 3 अध्यायको 2 पदलाई हामी सब मिलेर पढौँ त।
प्रियहरू, अन्ततः हामी परमेश्वरको सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन।
प्रियहरू, परमेश्वरको सन्तान अथवा परमेश्वरको हम ज्ञात नहीं, इतना जानते हैं कि जब वो प्रकट होगा तो हम उसके समान होंगे, क्योंकि उसको के जैसा हैं।
तर हामी जान्दछौँ, जब उहाँ देखा पर्नुहुन्छ, तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
अच्छा, हामी सानो प्रार्थना गरौँ ल प्रभुको अगुवाईमा। हाम्रा दयालु परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ फेरि पनि हामीलाई यो सुन्दर समय दिइकन तपाईँको चरणमा आउने हामीलाई अवसर दिनुभयो। हामी टाढो नजिकबाट यस भवनमा एकत्रित भएका छौँ। अब तपाईँले आफ्नो स्वर्गीय उद्देश्य हाम्रो बिचमा प्रकट गर्नुहोस्। यो अयोग्य दुर्बल तपाईँको वचनले पनि योग्यको छैन, तपाईँले यसलाई पवित्र गर्नुहोस्। अनि मेरो आफ्नो प्रतिको जति पनि भरोसाहरू छ म सबै रद्दी चाहन्छु। तपाईँ प्रभु मेरो कमजोरतामा प्रकट भई आफ्नो सामर्थ्यलाई हाम्रो बिचमा प्रकट गर्नुहोस्। अन्धकारको शक्तिलाई हालिदिनुहोस्। हामी सबैको खाँचोलाई तपाईँले पुरा गरेर आफ्नो नामको महिमा लिनुहोस्। सबैलाई हातमा सबै कुरामा आशिष चाहन्छौँ। मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त हामीले दुईवटा पद पढ्यौँ। अब हामी यसलाई राम्रोसँग के गर्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ है। किनभने प्रभुको वचनमा लेखिएको छ, हामीले प्रभुको कुरा ध्यान दिएर सुन्यौँ भने हामी बुझ्न सक्दैनौँ। अनि कति कुराहरू सुनेका मात्रै हुन्छौँ, हामीले बुझिरहेका हुँदैनौँ है। यसकारण प्रभुले भन्नुभएको छ, तिमीहरूले सुन अनि बुझ भन्छ है। यो चाहिँ मत्तीको किताबमा पढ्नुहोस् त। प्रभुको कुरा हामीले सुन्नुपर्छ अनि त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ क्या। अब सुनेर बुझेन भनेदेखि चाहिँ फेरि अप्ठ्यारो हुन्छ, के भन्यो भने है। सुन्नु त कान ठाडो लाएर सुनिरहेको, तर भरे सोच्दाखेरि त बुझिरहेको हुँदैन। त्यस कारण हामीले सुनेर बुझ्नु। मत्तीको किताब 15 अध्यायको 10 पदमा कुरा गरेको छ। प्रभुले उनीहरूलाई बोलाएर भन्नुभयो अरे, है, यो कुरा सुन अनि बुझ भन्छ। यहाँ पढ्नुहोस्।
अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ।
सुन अनि बुझ। अब तपाईँहरू मैले सुन्यौँ मात्रै तर बुझ्यौँ भने चाहिँ अप्ठ्यारो हुन्छ है। अनि याद गर्नुहोस् है, सुन्नु चाहिँ हाम्रो यो बाहिरको कानले पनि सुन्छ है, तर परमेश्वरको वचन चाहिँ भित्रको कानले सुन्नुपर्छ। यसकारण बाइबलमा प्रकाशित वाक्यमा हामी धेरै ठाउँ 7वटा मण्डलीलाई भनेको छ यो कुरा, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दैछ भन्छ। यसकारण हाम्रो कान चाहिँ यो बाहिरको कान होइन, तर भित्रको एउटा समझको कानले हामीले सुन्नुपर्छ। अनि हामीले सुनेर बुझ्यौँ भने चाहिँ नि है हामीलाई मिठो हुन्छ। यसकारण सुनेर बुझ्यौँ भने सुन्यौँ मात्रै तर केही बुझ्यौँ भनेदेखि चाहिँ हामीलाई केही फाइदा हुँदैन। त्यसकारण सुनेर जब बुझ्छौँ अनि बुझेपछि चाहिँ हाम्रो जीवनमा त्यसको प्रतिक्रिया, त्यसको रियाक्सन चाहिँ देख्छ है। त्यसकारण कति मान्छेहरूले सुन्छ मात्रै है, सुनिरहेको हुन्छ, मन चाहिँ कहाँ कहाँ हुन्छ क्या है, कहाँ कहाँ हुन्छ। उसले केही कुरा बुझ्यो, उसले केही पो सोचिरहेको हुन्छ, कानले चाहिँ सुनिरहेको छ तर केही बुझेको अल्ललिरहेको हुन्छ। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो क्या, उसले जहिले पनि वचन प्रचार गर्थ्यो अरे। अनि वचन प्रचार गर्दाखेरि एक दिन सबै मान्छेहरू उठ्दै गए, कसैले वास्तै गरेन है, कसैले वास्ता गरेन। अनि परमेश्वरको वचन कतिले अब वास्ता पनि गरेन, कोही उठ्दै गए, कोही बसिरहेका थिए। तर एकजना बोजू चाहिँ बडा आँसु झार्दै सुनिरहेको रहेछ अरे क्या, आँसु झार्दै रुँदै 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 एकदम हेरेको हेरेकै छ अनि रुई पनि रहेको रहेछ। अन्त पछिबाट त्यो प्रचारकलाई यस्तो लाग्दै थियो, यत्रो बिचमा यो आमैले मात्रै खास प्रभुको कुरा बुझेछ अनि हृदय यिनको चाहिँ तोडिएर रुँदै रहेछ भन्ने उसलाई भएछ। अनि खुसी पनि मान्यो त्यो प्रचारकले। अनि त्यसपछि सबैलाई बिदाई गरेपछि अनि त्यो बोजूलाई पर्सनल कन्ट्याक्ट गरेछ क्या उसले। अन्त हजुरआमा तपाईँ अघि धेरै रुनुभयो प्रभुको वचन सुनेर, मलाई खुसी लाग्यो, यत्रो धेरै मान्छेले वचन सुन्यो, तर मलाई यस्तो लाग्यो सायद धेरैले बुझेन, तर तपाईँले त बुझ्नुभयो होला, तपाईँको हृदय तोडियो, तपाईँ रोइरहनु भएको थियो, तपाईँले के बुझ्नुभयो प्रभुको वचन भनेर सोधेछ क्या, किनभने तपाईँ त रोइरहनु भएको थियो। भरे त्यो बोजूले के भनेछ भने नि आमैले, खै नानी तपाईँले के के भन्नुभयो मैले त केही बुझिनँ, अनि किन रुनु भएको त तपाईँ त रोइरहेको थियो त अघि वचन सुन्दाखेरि भनेछ। मलाई त मेरो हराएको बोकाको सम्झना आएर तपाईँको त्यो दारी देख्दाखेरि चाहिँ यस्तै दारी भएको बोका थियो अरे क्या, त्यो प्रचारकको चाहिँ दारी थियो हो बिचरा, रुन त रोइरहेको थियो, सुन्नु पनि सुनिरहेको थियो है, तर उसले के गरेको थिएन, बुझेको थिएन। यस कारण तपाईँ र मैले परमेश्वरको वचन कतिपल्ट त सुन्छौँ, बुझ्दैनौँ है। यस कारण हामीलाई प्रभुले चाहना गर्नुहुन्छ, हामीले सुन्नुपर्छ अनि के गर्नुपर्छ, बुझ्नुपर्छ नि। यस कारण हामी भन्छौँ नि, अरे बुझ्नुपर्छ नि यतिको कुरा त भन्छ होइन। यस कारण परमेश्वरको पनि इच्छा यही हो, हामीले कति कुराहरू बुझ्दैनौँ। यस कारण यो परमेश्वरको वचन चाहिँ तपाईँ र मैले जबसम्म हामीले आत्माले बुझ्ने अनुग्रह प्रदान गर्नुहुन्न, परमेश्वरकै आत्माले जबसम्म हामीले बुझाउनुहुन्न, हाम्रो आफ्नो शक्तिले, हाम्रो आफ्नो ज्ञानले, हाम्रो आफ्नो बुद्धिले चाहिँ हामीले प्रभुको वचन चाहिँ बुझ्न सक्दैन। बुझ्नुभयो कि त है? अनि यो परमेश्वरको वचन भनेको चाहिँ के हो? मैले एकजना मान्छे, जापानिज मान्छे हो त्यो मान्छे, तिनको नाम चाहिँ नवीन रहेछ, उसले चाहिँ नाम परिवर्तन गरेको रहेछ, तर तिनी चाहिँ जापानिज मान्छे रहेछ, तर प्रभुमा एउटा डिभोटेड मान्छे, राम्रो खालको मान्छे रहेछ। अनि हामीले यो बाइबलको यो अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने कुराको सम्बन्धमा त्यहाँनिर कुरा हुँदै गर्दाखेरि उसँग भेट भयो। अनि उनीहरूले राम्रो राम्रो गोस्पल यो ट्र्याक्सहरू बनाएको रहेछ। अनि त्यो ट्र्याक्सहरू हामी लिन जाँदाखेरि कुरा भयो, उसले यस्तो मिठो कुरा गर्यो क्या, बहुत मिठो कुरा गर्यो, मलाई त्यो कुराले बहुत इन्करेज भयो, म उत्साहित भएँ। अन्त मैले भने यति साह्रो किन लागेको होला, यत्रो वर्ष बाइबल अनुवाद गर्नु किन यत्रो वर्ष लागेको होला? हाम्रो यो टिभिएस जो हाम्रो हातमा छ यो गर्नु लगभग 25 वर्ष लागेको रहेछ।
यो सितिमिति भएको होइन, होइन? किन यति वर्ष लाग्छ ब्रदर भनेर मैले सोधेँ। अन्त उहाँले भन्नुभयो, ब्रदर परमेश्वरको वचन चाहिँ नि हामीले यसको वचनको ठिक अर्थ मात्रै, त्यसको शब्दको अर्थ मात्रै लाग्यो भने कतिखेर पनि लाग्दैन। अहिले त यस्तो यस्तो सफ्टवेयर छ, अङ्ग्रेजीमा पटटट लेखेको चिज चाहिँ अब त्यो ल्याङ्ग्वेज चेन्ज गर्ने सफ्टवेयरमा कडाक्कै थिच्यो भने फर्लाक्कै त्यसलाई के गरिदिन्छ, चेन्ज गरिदिन्छ। तर परमेश्वरको वचन चाहिँ इङ्ग्लिसबाट नेपाली बनाउने कुरा जस्तो होइन। परमेश्वरको प्रत्येक वचनमा परमेश्वरको भाव छ, भावना हुन्छ, परमेश्वरको विचार हुन्छ। अनि उहाँले एउटा मलाई नमुना दिनुभयो, संसार, वर्ल्ड, मैले लेखेँ वर्ल्डको, त्यसलाई ट्रान्सलेट गर्दा मैले संसार लेखिदिँदा भइगयो नि है। तर त्यो संसार भन्ने जुन कुरा परमेश्वरले शब्द प्रयोग गर्नुभयो, किनभने परमेश्वरले कसलाई प्रेम गर्नुभयो भनेको छ? संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। अब फेरि त्यही परमेश्वरले एक दिन यो संसारलाई चाहिँ केले नाश गर्नुहुन्छ? फेरि आगोले। अब यो शब्द देरमा क्लास हो, जुझे यो कुरा होइन। तर त्यो यूहन्ना 3 अध्यायको 16 पदमा जुन संसार भन्ने शब्द प्रयोग गरिएको छ र दोस्रो पत्रस 3 अध्यायमा त्यहाँ पनि संसार, जो संसारको विनाशको कुरा गरेको छ, त्यहाँ भनिएको संसार र त्यो पछाडि भनेको संसारमा चाहिँ त्यसको भाव, परमेश्वरको भाव, उहाँको गहिरो विचार त्यहाँ लुकेको छ। यसकारण परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्माले त्यसलाई एक्सपाउन्ड गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। प्रभुको आत्माले नै त्यसलाई के गर्नुपर्छ? प्रकाश गर्नुपर्छ। तपाईँको मनको विचारलाई है, म आफैले तपाईँले यस्तो सोच्नु भएको भनेर भन्दा हुन्छ र है। एकजना मेरो साथी थियो कि स्कुलमा पढ्ने, बडा जिद्दी खालको, मैले देखिरहेको छु, आइरहेको छु, यसो अघि हेरेँ, आउँदैछ आउँदैछ, छेउमा आएर हु गर्ने क्या, ठेलेपछि यसो हुन्छ हुँदैन त, तर्सिस भन्ने क्या। म तर्सेको छुइनँ, अघि देखेको ल, त्यो विद्यानाश पनि तर्सिस भन्थ्यो। अब जबरजस्ती म तर्सेकै छुइनँ, मेरो मनको कुरा उसले जबरजस्ती यसो हो भन्दा हुन्छ र। त धेरैपल्ट संसारमा ठुला ठुला प्रचारकहरू पनि फेल खान्छ। परमेश्वरको वचन पढ्छन्, यो यस्तै हो भनिदिन्छ। परमेश्वरको विचार हाम्रो विचार जस्तो हो र है। यसकारण कसले परमेश्वरको मनलाई जानेको छ, को परमेश्वरको सल्लाहकार हुन सक्छ भन्छ क्या। त्यस कारण यो वचन भन्ने कुरा चाहिँ यस्तो चिज हो प्रियहरू हो, यहाँ चाहिँ परमेश्वरको भाव लुकेको छ, परमेश्वरको विचार लुकेको छ। एउटा बाबुले नि एउटा छोरालाई चिठी लेखेछ है, चिठी लेख्यो, तर त्यो चिठीमा थुप्रै कुराहरू थिएन, थुप्रै कुराहरू लेख्नु पर्ने थियो, तर त्यो चिठीमा थुप्रै कुरा लेखेको थिएन। तर त्यो चिठीमा खालि एउटै शब्द मात्रै लेखेको रहेछ, प्रेम भनेर मात्रै लेखेको रहेछ। अनि त्यो चिठी त्यो छोरा कहाँ पुगे, यसो हेऱ्यो, अनि त्यो छोरा चाहिँ एकदम रुन थाल्यो क्या, त्यो पढेर नि यति साह्रो रुन थाल्यो, आँखाबाट आँसु झारेर रुन थाल्यो। सबै साथीहरू किन रोएको भन्छ क्या, यसो हेर्छ चिठीमा छ यत्रो ठुलो अक्षरले प्रेम मात्रै लेख्यो, खुसी क्या यो मान्छेहरू, के पनि लेखेको छैन। अर्कोले हेर्छ माथिबाट तलसम्म हेर्छ, के पनि लेखेको छैन, खालि के मात्रै देख्छ उनीहरूले, प्रेम लेखेको मात्रै देखेको छ। अर्कोले भन्छ किन रोएको, तेरो बाबुले यहाँ प्रेम मात्रै लेखेको छ त। उनीहरूले बुझ्दैन त्यो कुरा है। तर नि त्यो छोरालाई त्यो पत्र बाउले लेखेको थियो, किनभने त्यो बाउ चाहिँ जुन पत्र त्यो छोराको हातमा पर्यो त्यतिखेर उसको बाउ चाहिँ संसारमा थिएन, उनी मरिसकेको थियो। अनि त्यो छोराले त्यो बाउको प्रेमलाई कहिले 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 पनि बुझेको थिएन। उसले जहिले पनि बाउलाई घृणै मात्रै गर्थ्यो, नफरत मात्रै गर्थ्यो, तिरस्कारै मात्रै गर्थ्यो, जबसम्म बाउ बाँचिन्जेल है। कति साह्रो कति बाउआमाप्रति छोराछोरीको मन कति कठोर हुन्छ। हाम्रो गाउँमा एकजना हाम्रो आफन्तै मान्छे हुन्, तिनी पुलिसमा जागिर खान्थे है, उनी सहीसम्म भए, तर उनले आफ्नो बाउलाई कहिले पनि कहिले पनि राम्रो नजरले हेरेन, कहिले पनि बोलाएन, कहिले पनि आफ्नो बाउलाई उसले राम्रो नजरले उसले हेरेन पनि, बोलाएन पनि। तर प्रिय याद गर्नुहोस्, बाइबलमा एउटा कुरा लेखेको छ, जस्तो तेरो व्यवहार त्यस्तै तेरो शिरमा आउनेछ भनेको छैन? थाहा छ? ओबेदियाको किताबमा यो कुरा लेखेको छ 15।
हामीले अरूलाई जुन नापले नाप्छौँ मलाई पनि त्यही नापले नापिन्छ है। है, त्यस कारण एउटा उखान, एउटा राम्रो कुरा छ नि, एउटा के अरे बुहारीले नि ससुरालाई देखि नसक्ने, अनि त्यो छोरा पनि बुढीको कुरा सुनेर बाउलाई देखि नसक्ने, अन्त एकदम एकदम बाउलाई हेला गर्ने अरे क्या। तर त्यो घरको बुढो बाजे थियो, तर त्यो बाजेलाई नातिले साह्रै माया गर्थ्यो। अनि त त्यो बाजेलाई एकदम हेला गरेको थियो, खाना पनि नराम्रो थालमा बाँसको खपेटामा दिइदिन्थ्यो क्या। अन्त त्यो नातिले सोध्छ, हजुरबा हजुरबा तपाईँलाई किन यति साह्रो मेरो बाबा मम्मीले तपाईँलाई हेला गरेको? नानी उनीहरू जान्दैन नि त बिचरा, तपाईँलाई रिस उठ्दैन? अँ, मलाई माया लाग्छ, किनभने उनीहरू मेरो छोरा हो नि भन्छ। ठिक छ, उसो भएदेखि म तपाईँलाई यस्तो भएको हेर्नै सक्दिनँ बाजे, भोलिदेखि तपाईँ र म सँगै खानुपर्छ र पर्सिको दिनदेखि तपाईँको बाँसको खपेटामा खाने भात सुरु हुन्छ, तपाईँलाई राम्रो गर्छ पर्सि। नानी तैँले केही नभन्, तँलाई तेरो बाबुआमाले कुट्छ, मलाई पनि नराम्रो अझै गर्छ। होइन होइन, म केही गर्दिनँ हजुरबा, म मुख पनि लाग्दिनँ, आमा बाउलाई केही पनि भन्दिनँ, तर भोलि मसँग चाहिँ खाना बस्नुपर्छ। सानो नाति क्या। अन्त बस्यो। मान्छेले कस्तो है, आफ्नो छोरालाई एकदम काँसाको थालमा यता बोटुकोमा अचार, अर्कोमा घिउ दाल पनि कर राखिदियो। आऊ बाबु बस, लु यहाँ बस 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 भयो। त्यहाँदेखि बाजेको पालो, त्यो यो बुढो मान्छे खाने त्यो थाल ल्याऊ, बाहिरबाट एउटा क्या बाँसको खपेटा, बाँसको खपेटा नि थोत्रे ल्याएर कुकुरलाई हामी बरु अलिक राम्रो ठाउँमा भात दिन्छौँ, हेला गरेर दियो, सँगै बसेको छ। त्यहाँदेखि नातिले हजुरबा हजुरबा, किन नाति, यो तपाईँले खाँदै गरेको बाँसको खपेटा राम्रोसँग जतनले राख्नुहोस् है ल। त्यतिखेर नि त्यो सासू, त्यो छोरी छोरा बुहारी पनि खुसी भयो, यसले पनि बुझेछ है, यस्तै गर्नुपर्छ बुढोलाई भनेछ क्या। अलिक बुझेछ, खुसी खुसी मुसु मुसु हाँसेछ बुढाबुढी हेर्दै। अन्त फेरि नातिले राम्रोसँग राख्नु, यो एकदम फुट्नु नदिनु हजुरबा ल। किन नानी, अब पछि फेरि यो बाबुआमालाई त्यसमा त दिनुपर्छ मैले, त्यस कारण त्यो नफुटाइ राख्नु भनेछ। भोलिपल्टदेखि त बाबुआमाको त खोल्यो नि, अब्बै हाम्रो पनि पाला त त्यही रहेछ नि त। पर्सिको दिनदेखि त बाजेलाई पुरा झर्के थाल्नु सुरु भयो, बुझ्नु कि त? बाइबलले त्यो भन्छ, हामी जस्तो व्यवहार गर्छौँ त्यस्तै हाम्रो शिरमा फर्किन्छ। जुन मान्छे मैले हाम्रो आफन्तको मान्छे कुरा गरेको थिएँ, उसले आफ्नो बाउलाई आक्काले देखिसक्थ्यो, पछिबाट त्यस्तै उसको एउटै मात्रै छोरा छ, तर एउटै छोरा उसलाई देखिसक्दैन, उसलाई केस लगायो, थाना लगायो, एउटै छोरा छ। प्रियहरू, यस कारण बाइबलले भन्छ तिमी जुन नापले अरूलाई नाप्छौ तिमीलाई पनि त्यही नापले नापिनेछ है। त्यो के मात्रै लेखेको हुँदा नि उसले जिन्दगीभर आफ्नो बाउलाई घृणै मात्रै गर्यो, तर मर्ने बेलामा जब उसको बाउ मरे उसले त्यो चिठी चाहिँ लेख्यो, खालि प्रेम मात्रै लेख्यो, यो मेरो छोरालाई दिनु भन्नु बास मऱ्यो। तर उसलाई थाहा भयो उसको बाउले उसलाई कति धेरै माया गरेको रहेछ, उसलाई जीवन दिनको लागि, उसलाई पढाउनको लागि है बाउआमाले कति दुःख गर्छ छोराछोरीको लागि। बिचरा आफू आधा पेट खान्छ है, मेरो नानी मेरो बाबु उसलाई भरपेट खुवाउँछ, आफू फाटेको लुगा लाउँछ, चुट्टेको चप्पल लाउँछ, तर आफ्नो नानी बाबुहरूलाई राम्रो लुगा किनिदिन्छ, कति माया गर्छ बाबुआमाले छोराछोरीलाई। त्यो छोराछोरीले बुझ्छ, तर एक दिन बुझ्छ जब उनी पनि बाबुआमा हुन्छ, बुझ्न कि त है। त्यतिखेर उसलाई थाहा हुन्छ त्यो बाबुआमाले कति प्रेम गर्दो रहेछ। त्यस कारण त्यो सबै कुरा त्यो बाउलाई चाहिँ, त्यो छोरालाई चाहिँ भनेर है कसैले भनिदिएको रहेछ। त्यस कारण उसले बाउको चिठी पढ्दाखेरि यति मात्रै त्यहाँ प्रेम भनेको रहेछ। उसले त्यो कुरा सम्झिन थाल्यो। त्यो प्रेमभित्र चाहिँ बाउले के भन्नु खोजेको थियो छोरालाई, छोरा म तिमीलाई यति धेरै प्रेम गर्छु, तिम्रो लागि हेर मैले सब कुरा सहेको छु, सब कुरा गरिदिएको छु। त्यो सबै कुरा एदेखि जेडसम्म, कदेखि ज्ञासम्म छोराले पढिरहेको थियो, तर अरूले हेर्दाखेरि त्यहाँ के मात्रै थियो? प्रेम मात्रै थियो। सेम थिङ, त्यस्तै कुरा हो प्रभुको वचन। कतिजना आज हाम्रो धेरै विश्वासीहरू बाइबल पढेर धोका खान्छ, यस्तो लेखेको छ बाइबलमा, एउटा शब्द पक्रिन्छ तर त्यसको भावमा, त्यसको गहिराइमा डुब्दैनौँ। यस कारण तपाईँ र मैले परमेश्वरको वचन मानवीय बुद्धिले बुझ्न सक्दैन, यसलाई अर्थ चाहिँ हामीले गलत तरिकाले लाउन सक्छौँ, शारीरिक बुझाइ। तर तपाईँ र मैले एउटा शब्द पढ्यो भने त्यसको भावभित्र यसमा चाहिँ परमेश्वरले के भन्नु खोजेको, प्रभु तपाईँको विचार चाहिँ के हो यसमा? तब परमेश्वरले आफ्नो विचार बताउनुहुन्छ। तब हामी यति सन्तुष्टि हुन्छौँ, प्रभुले भन्नु खोजेको कुरा त्यस्तो पो रहेछ। हामी वचन पढिरहेका हुन्छौँ, त्यो वचन पढ्दा पढ्दै हाम्रो आँखाबाट आँसु आइरहेको हुन्छ। हामीलाई कसैले पनि भनेको हुँदैन, तर हामी आफै तोडिरहेका हुन्छौँ, हाम्रो मन तोडिरहेको हुन्छ, हामी खुसी भइरहेका हुन्छौँ वचन पढ्दा पढ्दै। हामी वचन पढ्दा पढ्दै यति साह्रो आनन्दित भइरहेका हुन्छौँ। कोही बेला हामीलाई कसैले पनि सम्झाएको हुँदैन त्यतिखेर, तर कसले सम्झाइरहेको हुन्छ हामीलाई? पवित्र आत्माले सम्झाइरहेको हुन्छ। त्यसै कारण बाइबलले लेखेको छैन, यही यूहन्नाले के भन्छ आउनुहोस् त, 2 अध्याय, पत्र यूहन्ना 2 अध्यायको 26 पद पढ्नुहोस्। आत्माले तिमीहरूलाई यस्तो कुराहरू सिकाउँछ अरे क्या है, कस्तो राम्रो कुरा लेख्छ, पढ्नुहोस् त त्यहाँ। तिमीहरूले पाएको त्यो अभिषेकले तिमीहरूलाई सिकाउँछ भनेको छ, पढ्नुहोस्।
तिमीहरूलाई बाहेक बहकाउनेहरूको पढ्यो भने 2 7 भन्नु।
पहिलो यूहन्ना 2 अध्याय 26 पद, पहिलो यूहन्ना पत्र यूहन्ना।
तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ, त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन।
हजुर हजुर
तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ।
हजुर, त्यो अभिषेकले तिमीलाई के गर्छ अरे? सिकाउँछ। 26-27 पदमा यो कुरा पाउँछ। यस कारण त्यो आत्माले नै हामीले यस्तो मिठो प्रकारले बुझाइदिन्छ क्या, वचन पढ्दा पढ्दै खुसी भइरहेको हुन्छ, हाम्रो मन खुसी भइरहेको हुन्छ। कोही बेला कोही बेला वचन पढ्दा पढ्दै क्या यति जोस आइरहेको हुन्छ, वचन पढ्दैछौँ भित्रबाट जोस आइरहेको हुन्छ, वचन पढ्दैछौँ कोही बेला आँखाबाट आँसु आइरहेको हुन्छ। त्यतिखेर चाहिँ हामीलाई आत्माले सिकाउँछ। त्यस कारण प्रभुले भन्नुभयो, हेर म जान्छु, म गएपछि म तिमीहरूलाई एउटा सहायक पवित्र आत्मा पठाउँछु जसले तिमीलाई सबै कुराहरू स्मरण गराउँछ, सम्झाउँछ। यसैले नै यो प्रभुको वचनको कुरा चाहिँ त्यस्तो हो क्या। त्यस कारण तपाईँ र मलाई पनि नि परमेश्वरको आत्माले जब बुझाउँछ नि यति सन्तुष्टि हुन्छ। तपाईँले मान्छेले मान्छेलाई बुझाउनै सक्दैन, यस्तो होला हौ भन्छ, त्यसपछि क्या होइन होला त्यस्तो त। अब मान्छेले मान्छेलाई बुझाउनु सक्दैन, तर परमेश्वरको आत्माले हामीलाई बुझाउँछ। यस कारण बाइबलको कुरा चाहिँ, परमेश्वरको वचन चाहिँ हामीले त्यसको भावमा, त्यसको गहिराइमा गएर आज हामीले बुझ्ने कुरा हो। प्रभुको विचार चाहिँ के हो, किन यो कुरा प्रभुले भन्नुभयो, प्रभुको के विचार थियो यो कुरा हामी यस प्रकारले बुझ्नुपर्छ है। यसैले हामीले प्रभुको वचन सुन्छौँ अनि त्यसलाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ। प्रभुलाई प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको वचन सुन्दैछु तर मलाई समझ दिनुहोस्, मैले बुझ्न सकौँ। अनि जब हामी बुझ्छौँ नि, बुझेपछि त हाम्रो जीवन परिवर्तन भइहाल्छ नि त। मैले बुझेपछि टाउको हल्लान्छ नि मान्छेले बुझेपछि, अनि बुझेपछि त मान्छेले व्यवहार परिवर्तन गरिहाल्छ नि, होइन? नबुझिन्जेल पो मान्छेले बिचरा के के गरिरहेको हुन्छ क्या। यसैले गर्दाखेरि परमेश्वरको वचन त्यस्तो। अब हामीले हाम्रो आजको विषय चाहिँ म तपाईँलाई एउटा कुरा, एउटा शब्दलाई मात्रै म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो चाहिँ के भने हामीले सुसमाचार यूहन्ना 1 अध्यायको 12 पद पढ्यौँ है। त्यहाँबाट एउटा शब्द मात्रै म तपाईँलाई त्यहाँबाट निकालेर त्यस विषयमा अलिकति केही बताउँछु, अनि त्यसपछि हामी अन्त पनि गर्नेछौँ। आउनुहोस्, त्यो पढ्नुहोस् त एकपल्ट।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
मैले एउटा शब्द यहाँबाट के निकाल्न खोजेको छु भने अधिकार। परमेश्वरले मान्छेलाई के दिन चाहेको छ? अधिकार। यो अधिकार भन्ने शब्द कस्तो चिज हो? अधिकार। संसारमा आज अधिकारको लडाइँ छ है। अनि अधिकार भन्ने चिज यस्तो, जब हामी अधिकार पाउँछौँ नि है, अहिले हाम्रो देशको प्राइम मिनिस्टर केपी शर्मा ओली, उसमाथि त्यो अथोरिटी छ, त्यो अधिकार छ उसमा। उसले भनेको नेपालका आज कर्मचारीले मान्नुपर्छ कि पर्दैन? केपी शर्मा ओली रोगले ग्रस्त भएको मान्छे छ, अहिले के भरे मर्छ त्यो मान्छे। त्योभन्दा त म कता कता बलियो छु, कतै कता जानेछु, मैले भनेको मान्नुपर्छ भन्दा संसारले मान्छ? अब एउटा काठमाडौँको मेयरको कुरा गरौँ होइन। काठमाडौँको मेयरले जब कुनै कुरा भन्छ त्यसको कर्मचारीले मान्नु चाहिँ पर्दैन?
किन भन्दा उसले अथोरिटी पाएको छ। तर राजा ज्ञानेन्द्र छ, उसले भनेको कुरा मान्छ?
अब माने
किन मान्दैन भन्नुहोस् त?
उसको हक अधिकार।
उसको के छैन? अधिकार छैन। यस कारणले अथोरिटी भन्ने कुरा, यो अधिकार भन्ने कुरा चाहिँ बहुत ठुलो कुरा हो प्रियहरू, है। यसैले यहाँनिर यूहन्ना सुसमाचार 1 अध्यायको 12 पदमा के भन्छ भने, जतिले अब यहाँ भन्दैछ, तर जतिले उहाँलाई ग्रहण गरे, फेरि पढ्नुहोस् त त्यसको सब
तर जतिले उहाँलाई ग्रहण गरे।
बास त्यति मात्रै। फर्स्टमा मैले हिजो पनि भनेको थिएँ, यसकारण तर भन्ने शब्द चाहिँ किन आउँछ? यो चाहिँ एउटाले अर्कोलाई जोड्ने शब्द हो, त्योभन्दा अगाडि केही भएको हुनुपर्छ, होइन? तपाईँ र मैले हिजो भनिहालेँ, बात गर्न सुरु गर्दा नै यसकारण भनेर बात सुरु गर्दैन हामी। सुरु गर्नु साथै तर भनेर सुरु गर्दैनौँ नि हामी, होइन? कुरा गर्दै गर्दै जाँदाखेरि कहाँनिर तर भन्ने शब्द लाउनुपर्छ, ठ्याक्कै लाउँछ हामी। यस कारण यहाँ पनि अब तर भन्दैछ, तर अब जतिले ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अब म तपाईँलाई उत्पत्तिको कुरा सम्झाउँछु, नपढ्नुहोस्। जब परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, उहाँले मान्छेलाई आफ्नै स्वरूप र आफ्नै समानतामा सृष्टि गरेको हो कि होइन? सृष्टि गरेको। अनि परमेश्वरले संसारका सबै कुरामाथि परमेश्वरले मान्छेलाई अधिकार दिएको हो कि होइन? मान्छेलाई परमेश्वर अलरेडी अघि सुरुमै सबै कुरामाथि तिमीले के गर? अधिकार गर। त्यो पद चाहिँ पढ्नुहोस् ल, आउनुहोस् त उत्पत्ति किताबदेखि यो अधिकार भन्ने कुरालाई चाहिँ म तपाईँलाई अलिकति बताउन चाहन्छु है ल। उत्पत्ति 1 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस्, 1 अध्यायको 27 पद पढ्नुहोस् ल, अच्छा 26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि गर्सने हरेक जन्तुमाथि अधिकार राखुन्।
परमेश्वरले अघि नै मान्छेलाई अधिकार दिएको थियो। 28 पद पनि पढ्नुहोस्, 28।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धै जाओ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछाहरूमाथि, आकाशका पक्षीहरूमाथि, पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख।
अनि परमेश्वरले अथोरिटी दिनुभयो, अधिकार गर है। कस्तो ठुलो कुरा हो अधिकार पाउनु भन्ने कुरा क्या है। त्यसकारण परमेश्वरले मान्छेलाई वास्तवमा सुरु सृष्टि गर्दाखेरि सबै अधिकार मान्छेलाई परमेश्वरले दियो कि होइन? दिएको रहेछ नि है। तर यहाँनिर यूहन्ना 1 अध्यायको 12 पदमा पढ्यौँ, तर यहाँ चाहिँ भन्दैछ अब तर जतिले भने, अब यहाँ चाहिँ जतिले ग्रहण गरे अब तिनीहरूले मात्रै फेरि अधिकार पाउने कुरा आयो। यसको मतलब चाहिँ यो बिचमा एउटा ठुलो घटना घट्यो है। त्यो घटना के घट्यो भन्दाखेरि संसारमा परमेश्वरले दिएको, जुन परमेश्वरले मान्छेलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभएको थियो, यो सारा सृष्टिका मालिक भनेर हामी कसलाई मात्रै भन्न सक्छौँ? परमेश्वर बाहेक अरू कसैलाई भन्न सक्छौँ? सक्दैन, होइन? यो घरको मालिक भनेर हामीले यहाँ डेभिड दाजुलाई भन्न सक्छौँ है, होइन? अनि त्यसपछि उहाँको बातमा उहाँको अधिकार पाउनेहरूले यो घर उहाँले भन्न सक्छ। तर अब अर्को फल्ना मान्छे आएर यो घरको मालिक भन्नु सक्दैन। यसरी सारा सृष्टिको मालिक भन्नुको अर्थ सबै कुरामाथि हुकुम गर्ने, अधिकार गर्ने चाहिँ केवल परमेश्वर मात्रै हो। तर परमेश्वरले मान्छेलाई त्यो अथोरिटी है, परमेश्वरले मान्छेलाई त्यो अथोरिटी दिनुभएको थियो। प्रभुले भन्नुभयो सारा पृथ्वीमा अधिकार हो। यसको मतलब तिमी पनि पृथ्वीका के हौ? मालिक हौ। परमेश्वरले सारा चिजमाथि आज अधिकार गर्ने मान्छेलाई त्यो अधिकार दिएका थिए। तर दुःखको कुरा, यो संसारमा मान्छेले त्यो अथोरिटीलाई चाहिँ हराइपठाएछ क्या। जब मान्छे पापमा फसे, जब मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे है, प्रभुले भन्नुभएको थियो जुन दिन तिमीले त्यो फल खानेछौ त्यो दिन तिमी के हुनेछौ? मर्नेछौ। त्यो अथोरिटी पाएका अधिकार सम्पन्न जो मान्छे चाहिँ मर्यो त्यो दिनदेखि। तर आदम र हवा मरेको थिएन, उनीहरू अझै जीवित भए 970 वर्ष बाँचे भन्छ है।
तर के मर्यो उनीहरूकोमा? त्यो परमेश्वरबाट अधिकार पाएको, अधिकार सम्पन्न भित्रको त्यो व्यक्तित्व मर्यो। यसैले मान्छे अब संसारमा के भयो? अधिकारविहीन भयो, अधिकारविहीन भयो। हामीले है पुरानो जमानामा परमेश्वरको लोकहरूले है परमेश्वरको सहायतामा नि अचम्मको कामहरू गरेको देखेका छौँ। प्रभुले मोसालाई भन्नुभयो, ए मोसा, सबले प्रार्थना गरिरहेका थिए, अधिकार दिनुभयो, तिमीले लौरो समुद्रमा हिर्काइदेऊ, समुद्र दुई भाग हुन्छ। बट एकदम मोसाले समुद्रमा लौरो हिर्काए, के भयो? समुद्र दुई भाग भयो, पानी पाएन। प्रभुले भन्नुभयो, जा ऊ त्यो चट्टानमा गएर त्यसलाई हुकुम गर पानी झर भन्नु। चट्टानबाट पानी झर्नु भनेको त्यो खेलान्ची कुरा हो। मोसाले गएर पानी निस्क, पानी सल्लाह भयो। त्यो अथोरिटी यहाँनिर मान्छेलाई पनि परमेश्वरले उनले चलाएको मान्छेलाई दिए। तर यो अधिकार चाहिँ अब मान्छेले चाहिँ पापको कारणले, अनाज्ञाकारिताको कारणले आज हराए। अब परमेश्वरको कत्रो ठुलो उद्देश्य छ, अब हामीले यसलाई बुझ्नुपर्छ। त्यस कारण उहाँको भावलाई, उहाँको जो चाहनालाई आज हामीले बुझ्नुपर्छ। अधिकारको कुरा यहाँ किन प्रभुले गर्नुभयो? जतिले प्रभुलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले अब उहाँको सन्तान हुने अधिकार दिनुभयो। त्यही अधिकार जुन अधिकार हामीले एदेनको बगैँचामा हराएका थियौँ है, परमेश्वरले अब हामीलाई एदेनको बगैँचामा आदम र हवाले बेसक सबै कुरामाथि राज गरिरहेका थिए, सबै कुराको अधिपति उनीहरू नै थिए। उनीहरूले जे चाहे त्यहाँनिर त्यही हुन्थ्यो। कस्तो अधिकार सम्पन्न मान्छेहरू यो तिनीहरू, उनीहरूको बसमा सबै कुरा थियो। यसको बसमा भनेको उनीहरूको अधीनतामा, उनीहरूको हातमा सब कुरा थियो, उनीहरूले चाहेको कुरा सबै हुन्थ्यो त्यहाँनिर। परमेश्वरले मान्छेलाई सृष्टि गर्दाखेरि यसरी सम्पूर्ण अधिकार सम्पन्न कुरा अधिकार दिएर परमेश्वरले, यस कारण परमेश्वरले कुनै पनि कुरा यो चाहिँ म पछि गर्छु है भनेर प्रभुले थाँती राखेर कुनै कुरा पनि कुनै पनि काम चाहिँ उहाँले गर्नु भएन है। यसकारण परमेश्वरले हरेक चिज चाहिँ गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ परिपक्व हिसाबले गर्नुभयो क्या। हाम्रो सृष्टि गर्दाखेरि यो मान्छेलाई बनाउँदै जानु पर्यो, पछिबाट विचार गर्नु पर्यो आँखा चाहिँ कता राख्नुपर्ने भनेर परमेश्वरले कुनै कुरा थाँती राखेन। जब उहाँले सृष्टि गर्नुभयो कम्प्लिट पुरा है, आज सम्पूर्ण सहित सिद्ध रूपमा उहाँले सृष्टि गर्नुभयो। परमेश्वरको काम चाहिँ सिद्ध छ है, कुनै पनि काम उहाँको असिद्ध छैन। यसैले परमेश्वरले सम्पूर्ण अधिकार दिएर मान्छेलाई अब सृष्टि गरेका थिए। र त्यही मान्छेले अनाज्ञाकारिताको कारण, अविश्वासको कारण उनीहरूले त्यो अधिकार हराइपठाए। अब परमेश्वरले फेरि योजना गर्नुभयो, होइन यो मान्छेलाई फेरि यिनीहरूले हराएको अधिकारमा म फेरि फर्काएर ल्याउनु पर्यो। परमेश्वरले कति ठुलो, उहाँको हृदय कति ठुलो छ, कति ठुलो विचार छ। यसकारण यतिखेर म फेरि तपाईँलाई एउटा बाउको हृदयको कुरा गर्न चाहन्छु। बाइबलमा तपाईँलाई मैले उडौपुत्र घटना सुनेको छैन? छ। कति राम्रो घटना छ कि उडौपुत्रको घटना। उडौपुत्रले आफ्नो बाउबाट उसको दाजुसँग बराबर आफ्नो हिस्सा मागेर गएको कि होइन? उसले आफ्नो अंश लिएर गएको। अब कुनै मान्छेले घरबाट एकपल्ट अंश फोरेर लगेर सिद्ध्याएपछि फेरि त्यसले त्यो घरमा कुनै कुरा पनि दाबी गर्न सक्दैन। यसकारण अदालतमा अंशियार कागज पहिला लेख्नुपर्छ, मैले फल्नाबाट अंश लिइसकेको छु, भविष्यमा अब रहेको जमिनमा म कहिले पनि हक दाबी गर्दिनँ है भनेर पहिला थ्याप्से लगाएर लेखिसकेको हुन्छ कागज। पुनः अंश गरेको मान्छेले फेरि पाउँदैन है। उडौपुत्रले सबै आफ्नो भाग, आफ्नो अधिकार लिएर बाउको घरबाट गएको हो। उसले सर्वस्व लिएर गए, सर्वस्व डुबाए, सर्वस्व गुमाए। तर जब उडौपुत्र फर्केर आए, उडौपुत्र फर्केर आउँदाखेरि उडौपुत्रले आफ्नो बाबुलाई भन्छ, बाबु म तपाईँको छोरा होइन। उसले आफ्नो बराबरी हिस्सा अंश अधिकारको कुरा गर्दैन त्यो छोराले, तर मलाई एउटा के जस्तो बनाउनुहोस्, एउटा नोकर जस्तो। एउटा तपाईँको नोकरहरूमध्ये एक जत्तिकै मलाई नोकरको दर्जा, मलाई छोराको दर्जामा होइन बाबु, मलाई एउटा नोकरको दर्जामा राख्नुहोस्। तर नि बाबुले ठिक परिस, खाइस, देखिस, चाखिस भने कि त है। तपाईँ र म त बिगारेको छोरा फर्केर आइहाल्यो भने पनि कहाँ त्यत्तिकै त्यो पुत्रको बाउ जस्तो गएर अङ्कमाल मारेर चुमेर गर्छौँ कि त?
पहिला त बोल्दै बोल्दैन है, त्यो भतुवा आएको छ अरे कहाँ जाऊ भन्छ है, तल बस्छ त्यो डराउँदै अब है, त्यसलाई कहाँ अब राम्रो व्यवहार गर्छ। अनि त्यसलाई राखेर भाषण हुन्छ त्यसपछि, चखिस खाइस भेटिस भनेर भक्कु आफ्नो रिस झार्यो झार्यो। अब त भयो हो, आफूलाई भनेको जत्तिकै लाग्छ कि अब कति गाली गर्ने नै सकियो आफ्नो। त्यसपछि भातेलाई भन्छ, त्यसपछि रिस झारिसक्यो। तर उडौपुत्रको बाउले त्यसो गर्यो? गरेन। बाउले उसलाई टाढोबाट आउँदा नै अङ्कमाल गर्छ, कुदेर जान्छ, छोरालाई अङ्कमाल गर्छ, चुम्बन गर्छ है। अनि उसले ठिकै छ, म तँलाई नोकर जस्तो राख्छु भन्दैन, तर उसले आफ्नै छोराको अधिकारमा उसलाई राख्छ। त्यस अधिकारको एउटा चिन्ह चाहिँ के छ भने नि बाइबलमा, जब उडौपुत्र फर्केर आए, उडौपुत्रलाई के भन्छ उसको बाउले भने, पहिला चाहिँ उसको लुगा, ऊ त फोरी लुगा थोत्रै लुगा लाएर आएको थियो, उसको लुगा फेरिदियो पहिला। त्यसपछि उसलाई जुत्ता लगाइदिन्छ है। अनि त्यसपछि उसको हातमा के लगाइदिन्छ? औँठी। औँठीले चाहिँ अधिकारलाई बताउँछ, हामीलाई लाउनुपर्छ भन्ने शिक्षा होइन त्यो। तर पुरानो जमानामा औँठीमा चाहिँ त्यहाँनिर मोहर छापहरू लगाइन्थ्यो। जसरी युसुफलाई पनि फिरौनले एउटा मोहर छाप भएको औँठी दिएको थियो। अनि त्यहाँ चाहिँ राजाबाट कुनै पनि तोक लगाउनु पर्यो, कुनै पनि उर्दी निकालेर लागू गर्नु पर्यो भने राजाको औँठीको त्यहाँ तोक यसरी ठ्याप्पै लाउनु पर्यो। हाम्रो स्टाम्प अहिलेको जमानामा चाहिँ स्टाम्प भन्छौँ हामी होइन, हरेक गाविसको हरेक सरकारको हुन्छ। तर त्यतिखेरको समयमा चाहिँ औँठी छाप हुन्थ्यो, मोहर। अनि त्यसबाट यसरी च्याट्ट लगाएपछि बस अब त्यो चाहिँ पक्का अथोरिटी भयो। यसकारण पुरानो जमानामा औँठी लाउनुले चाहिँ उसलाई अधिकार दिनु भन्ने कुरालाई सङ्केत गर्थ्यो। यसैले अब त्यो बाउले त्यो छोरालाई औँठी लगाइदिनुको अर्थ चाहिँ तिमी नोकर होइन, तर उसले आफ्नै छोराको अधिकार उसलाई दिन्छ क्या। रेस्टोरेसन भन्छ त्यसलाई। जहाँ उनी पतन भए त्यही ठाउँमा उसलाई के गरेको छ? खडा गरेको छ। उसले त भन्छ मलाई नोकर जस्तो गर्नुहोस्, तर बाउले भन्छ होइन छोरा, तिमी छोरा हो। यसैले जेठा छोराले आएर कम्प्लेन गर्छ नि है, के हो के हो त, म त के सुन्दैछु यस्तो, हँ निकै त्यो भतुवा घुमेर आउँदाखेरि तपाईँले त यतै के के पो गर्नुभयो त। त्यतिखेर बाउले भन्छ छोरा हेर, तिम्रो भाइ मरेको थियो, ऊ जिउँदो भएको छ, हराएको थियो भेटाइएको छ है। त्यो चाहिँ बाउले तिम्रो भाइ है भन्छ नि है, त्यो नोकर त्यो केटा त्यो फटा बदमास भन्दैन त्यहाँ, उसलाई बराबर त्यो अधिकार उसलाई त्यहाँनिर दिएको हामी देख्छौँ। त परमेश्वरले पनि आज त्यो उडौपुत्रको घटनाबाट हामीले यो कुरा बताउन चाहन्छ। परमेश्वरले पनि हामीलाई जुन अधिकार, परमेश्वरले जुन अधिकार आज उहाँसँग थियो र जुन अधिकार मान्छेले आफ्नो स्वरूपमा बनाएर मान्छेलाई दिएको थियो, त्यो अधिकार मान्छेले लस्ट गर्यो, हरायो, गुमायो। अब त्यही अधिकारमा फेरि हामीलाई परमेश्वरले ल्याउन चाहनु भएको छ। बुझ्नुभयो कि त? परमेश्वरको अधिकारमा। यसै कारण हामीले यूहन्ना किताब अघि पढ्यौँ, पत्र यूहन्ना 3:2 पदमा, यसकारण प्रियहरू हो, अहिले चाहिँ हामी परमेश्वर सन्तान हौँ मात्रै, तर यो प्रकट भएको छैन। तर यो कुरा हामी जान्दछौँ, जब एक दिन परमेश्वर प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै सेम, जस्तो परमेश्वर तपाईँहरूमा पनि त्यस्तै हुनेछ। जस्तो परमेश्वरको सुरुमा उहाँले आफ्नो स्वरूप र समानतामा भनेको चाहिँ लेभल बराबर है, आफ्नो स्वरूपमा पनि आफ्नो समानतामा पनि इक्वल, त्यहाँनिर बराबरीको कुरा छ। बुझ्नुभयो कि त? परमेश्वरले एक दिन तपाईँ र मलाई उहाँको बराबरी हकमा प्रभुले आज हामीलाई पुरा, कति ठुलो प्रभुको विचार छ। यसकारण हावामा तपाईँ र मैले प्रभुलाई ग्रहण गरेको होइन। तपाईँ र मैले यो कुरा बुझ्यौन भने त नि हामी त फेरि केही पनि बुझ्दैन। यसकारण परमेश्वर कति ठुलो चाहना छ। यसकारण परमेश्वरले अब हामीलाई चाहिँ उहाँको हक बराबर, उहाँको समानतामा आज परमेश्वरले हामीलाई ल्याउनका लागि परमेश्वर उहाँ यस संसारमा हाम्रो समानतामा आउनुभएको भएन। फिलिपीको किताब पढ्नुहोस् त, परमेश्वरले संसारमा है आफैलाई एउटा कमाराको रूपमा है उहाँले मान्छेको समानतामा उहाँले आफैलाई झार्नुभयो। आउनुहोस् है यहाँनिर, उहाँले आफ्नो समानतामा हामीलाई उठाउनका लागि उहाँ हाम्रो समानतामा झर्नुभयो। फिलिपीको किताब 2 अध्याय तपाईँले पढ्नुहोस्, यहाँनिर 7 पद पढ्नुहोस् त।
तर आफूलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा आउनुभयो, हुनुभयो।
हजुर हजुर, परमेश्वर कसको समानतामा आउनुभयो? मान्छेको समानता।
चाहिँ कस्तो यहाँनिर प्रभुको प्रेमको कुरा हामी देख्छौँ है। परमेश्वर जो स्वर्गीयका परमेश्वर हुनुहुन्छ, यति महान परमेश्वर, हामी त गिरेको मान्छे, तर परमेश्वरले आफ्नो समानतामा हामीलाई उठाउनको लागि नि उहाँले आफैलाई चाहिँ कसको समानतामा झार्नुभयो? हाम्रो समानतामा आउनुभयो। एउटा मान्छेको समानतामा उहाँ आउनुभयो। मान्छेले जस्तो दुःख उहाँले भोग्नुभयो है, त्यसकारण तपाईँ र मेरो समानतामा आएर नि परमेश्वरले हामीलाई उठाउनु भयो। यसकारण हामी एउटा बाइबलमा सामरी है, त्यो छिमेकी सामरीको एउटा दृष्टान्त प्रभुले बताएको छ होइन। तिमीहरूको असल छिमेकी को भन्दाखेरि है सामरी भन्छ नि। किन भन्दाखेरि त्यहाँनिर घटना के घटेको छ भने एउटा मान्छे चाहिँ के भएको हुन्छ, डाकुहरूले उसलाई घायल पारेर कहाँ फ्याँकेको हुन्छ? खाडलमा फ्याँकिदिएको हुन्छ। अब त्यो बाटो लेवी भएर लेवी जान्छ, लेवीले यसो हेर्छ, चम्पट हान्छ अर्को बाटो। पुजारी पनि आउँछ, पुजारीले हेर्छ, अर्को बाटो चम्पट हान्छ। तर एउटा सामरी चाहिँ यसो हेर्छ, बिरामी कहाँ छ? तल खाडलमा छ। अनि त्यो सामरी आफ्नो के अरे त्यो ऊँटबाट झर्छ, अनि त्यसपछि त्यो घायल सामरीका भित्र जान्छ अनि उसलाई उठाउँछ यसरी। बिचरा ऊ त उठ्नै नसक्ने अवस्थामा लडेको छ, अनि उसका ठाउँमा गएर उसलाई तल झारेर उसलाई उठाएर ल्याउँछ। अनि त्यो सामरीले आफू चढ्ने त्यो उसको यानमा ऊँटमा त्यो बिरामीलाई राख्छ घायल, अनि ऊ चाहिँ हिँडेर जान्छ। त्यहाँ पनि हामी प्रभु परमेश्वरको प्रेमलाई हामी देख्छौँ। हामी पापमा लडेर गिरेर मरेर नाश भइरहेका थियौँ दुनियाँमा, हामीलाई उठाउन आउनेवाला कोही पनि थिएन। संसारमा बहुत बडे बडे आज ईश्वर भनाउराहरू आए, तर हाम्रो पापी अवस्थाबाट हामीलाई उठाउनको लागि कोही पनि आज त्यस दशामा हाम्रो निम्ति मुक्तिको लागि झरेर गएन। तर प्रभु येशू मसीह चाहिँ हाम्रो पापको लागि हाम्रो समानतामा आएर उहाँ संसारमा बलिदान हुनुभयो। यसै कारण अब उहाँको समानतामा हामीले उठाउनु, उहाँ हाम्रो समानतामा गिर्नुभयो। हेर्नुहोस् है, अब परमेश्वरले हामीलाई तलबाट उठाउनु भयो। अब परमेश्वरले उठाएर हामीलाई उसको बराबरीमा, परमेश्वरको फेरि पनि त्यो बराबरीमा, त्यो समानतामा ल्याउन चाहनुहुन्छ। अब समानतामा ल्याएपछि परमेश्वरले त्यही अधिकार, त्यही पावर, त्यही सामर्थ, त्यो सबै कुरा परमेश्वरले हामीलाई दिन चाहनुभएको छ। बुझ्नु कि परमेश्वरले आफ्नो समानतामा ल्याउनुको मतलब नै हो उहाँकै जस्तो फेरि अधिकार, उहाँकै जस्तो सामर्थ आज फेरि पनि परमेश्वरले हामीलाई दिन चाहेको छ। तर त्यसको निम्ति चाहिँ अब तपाईँहरूले एउटा रहस्यको कुरा बुझ्नुपर्छ। हामी कसरी परमेश्वर जस्तो हुन सक्छौँ? एउटा मान्छे परमेश्वर जस्तो कसरी हुन सक्छ त? पल पलमा गिर्ने यो मान्छे, पल पलमा चोकी जाने मान्छे, तर परमेश्वरले भन्छ उहाँको चाहना छ हामीले उहाँको समानतामा पुर्याउने। परमेश्वरले हामीलाई उहाँको आफ्नो बराबरीमा फेरि पनि पुर्याउने चाहना गर्नुभएको छ। तर यो कसरी सम्भव हुन्छ? प्रभुले त्यसको एउटा सुन्दर प्लान गर्नुभयो, एउटा योजना गर्नुभयो। अब यो मान्छे एकैचोटि परमेश्वरले सृष्टिको समयमा त सृष्टि गर्दा नै सुरुमा बराबर समानताको हकमा बनाइदिइहाल्नुभयो। तर अब चाहिँ परमेश्वरले अर्को प्रोसेसद्वारा हामीले उहाँको समानतामा ल्याउन चाहनुहुन्छ। परमेश्वरकै जस्तो अथोरिटी, अधिकार, उहाँको जस्तै सामर्थ, उहाँको जस्तै स्वभाव, उहाँको जस्तै गुण आज हामीमा प्रभुले फेरि पनि ल्याउन चाहनुहुन्छ। अब त्यसको निम्ति कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब प्रभु येशू मसीहसँग हाम्रो सङ्गति गराएर। त्यसकारण पढ्नुहोस् त पहिलो कोरिन्थी 1 अध्यायको 9 पदमा भन्छ, यसकारण परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र अब हामीलाई उहाँको पुत्र ख्रीष्ट येशूको सङ्गतिमा अब हामीलाई बोलाउनु भएको छ भन्छ। पढ्नुहोस् ल।
तर जसरी उहाँ
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ।
हजुर। अब हामीलाई एउटा माध्यम चाहिँ छ। अब हामी चाहिँ परमेश्वरको त्यो फेरि समानतामा आइपुग्नको लागि चाहिँ अब यहाँनिर एउटा सङ्गतिको प्रबन्ध प्रभुले गर्नुभयो। यसै कारण जब यो संसारमा मान्छेलाई प्रभुले उद्धार मुक्ति दिनुहुन्छ, उद्धार दिनु साथै ठ्याप्पै ठ्याप्पै स्वर्ग लगिदिएको भए कति झन्झटै हुन्थेन हामीलाई, कति सजिलो है, किनभने पापबाट क्षमा पाइहाल्यो त्यो दिन, होइन? प्रभु मैले आज म मेरो पाप मानिलिन्छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्, आजदेखि म तपाईँको छोरा हुन्छु, येशू ख्रीष्टको रगतले मेरो पाप धुनुहोस्। त्यही दिन धोयो प्रभुले टपक्क टिपेर त्यही दिन लागेको भए त आम्मामा कस्तो हुन्थ्यो होला संसार है। उद्धार पाउनु साथ ठ्याप्की ठ्याप पठाएर लगिदिएको भए दुनियाँ अर्कै हुन्थ्यो। तर परमेश्वरले उद्धार दिएपछि तपाईँ मलाई सङ्गतिमा, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बचाएर प्रार्थना। अब जबसम्म हामी तयार हुँदैनौँ तबसम्म प्रभुले हामीलाई संसारमा राखिरहनुहुन्छ। हामीलाई सङ्गतिद्वारा हामीलाई बनाउन चाहनुहुन्छ है। सङ्गतिद्वारा आज हामीलाई बनाउन चाहनुहुन्छ। अनि हाम्रो सङ्गति कोसँग छ अब? प्रभु येशू मसीहसँग छ। यसकारण तपाईँले संसारमा भनाइ यो कुरा थाहा छ, चोरको सङ्गत लागे मान्छे के नै हुन्छ? चोरै हुन्छ है। बुद्धिमानको सङ्गत लागे बुद्धिमान हुन्छ, व्यापारीको सङ्गत लागे तपाईँ के नै हुनुहुन्छ? व्यापारी नै हुनुहुन्छ। राजनीति गर्ने मान्छेको सङ्गत गर्नुहोस्, तपाईँ के गर्ने हुनुहुन्छ? नेता हुने सुर चढिहाल्छ तपाईँलाई। मान्छे जसको सङ्गति गर्छ त्यो मान्छेको जीवनमा त्यसैको प्रभाव पर्दै जान्छ क्या, बुझ्नुभयो कि त? तपाईँले है आज जस्तो मान्छेसँग तपाईँको बढी समय जान्छ सङ्गति गर्नुहुन्छ, तपाईँ त्यस्तै हुँदै जानुहुन्छ। यसकारण परमेश्वरले अब तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। अब हामीले प्रभु येशू मसीहसँग सङ्गति गर्दै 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 प्रार्थनाद्वारा, वचनद्वारा, स्तुतिद्वारा, यी एकापसको भेटघाटद्वारा जब हामी सङ्गति गर्दै जान्छौँ नि, एकैचोटि हामी स्वर्गदूत जस्तो परमेश्वर जस्तो हुँदैन, तर अंश अंश गर्दै हामी बदलिँदै जान्छौँ है। किनभने प्रभुले उहाँको पुत्रको रूपमा ढाल्नु हामीलाई बोलाएको अरे। पढ्नुहोस् त रोमीको किताब 8 अध्यायमा कुरा लेखेको छ कि छैन? रोमीको किताब 8 अध्यायमा आउनुहोस्। रोमीको पुस्तक 8 अध्याय तपाईँले पढ्नुहोस्। रोमीको किताब 8 अध्यायको तपाईँले 29 पद पढ्नुहोस्।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
किनभने हजुर
यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्।
उहाँको पुत्रको केमा के भनेछ त्यहाँ? उहाँको स्वरूपमा ढाल्यौन् भनेर जतिलाई प्रभुले बोलाउनु भएको छ। तपाईँले अब 30 पद पनि पढ्नुहोस्।
अनि जसलाई उहाँले पहिले ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
हजुर हजुर
अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
हजुर हजुर
अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
हजुर जसलाई बोलाउनु भयो भन्छ क्या यहाँनिर है, जसलाई बोलाउनु भयो है, अनि उहाँलाई परमेश्वरले है आज आफ्नो पुत्रको रूपमा ढाल्नु पनि भयो भन्छ। अब सरी, दोस्रो कोरिन्थी 2 अध्याय 18 पद पढ्नुहोस्। हामी अंश अंश गर्दै प्रभु येशू मसीहसँगको सङ्गतिद्वारा हामी उहाँ जस्तै बदलिँदै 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 जान्छौँ भन्छ। पढ्नुहोस् त दोस्रो कोरिन्थी 2 अध्यायको 18 पद, सरी 3 अध्यायको 18 पद, 3 को 18।
तर नढालिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ, एक महिमादेखि अर्को महिमा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हजुर, एक महिमादेखि है अर्को महिमाको रूपमा भन्छ यहाँनिर क्या। हिन्दीमा यति मिठो कुरा लेखेको छ, परंतु जब हम सबके उघाड़े चेहरे से प्रभु का प्रताप इस प्रकार प्रकट होता है, जिस प्रकार दर्पण में तो प्रभु के द्वारा जो आत्मा है, हम उसी तेजस्वी रूप में अंश अंश करके बदलते जाते हैं। अंश अंश गर्दै परमेश्वरको त्यो तेजस्वी रूपमा हामी के हुँदै जान्छौँ? बदलिँदै जान्छौँ। यसकारण आज प्रभुलाई ग्रहण गर्यो, भोलि पक्का स्वर्गदूत जस्तो हुँदैन हामी, होइन? दुर्बलता कति छ हाम्रो जीवनमा पनि, तर परमेश्वरसँगको निरन्तर सङ्गतिद्वारा, वचन सुनवाईको सङ्गतिद्वारा, वचनको सङ्गति, हामीले वचन सुनेर पढेर वचनसँग सङ्गति गर्नुपर्छ। प्रार्थनामा हामी प्रभुसँग सङ्गति गर्छौँ है। आज यो सङ्गति गर्दै गर्दै हाम्रो जीवनमा चाहिँ दिन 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 परिवर्तन हुँदै जाँदछ। परमेश्वरले हामीलाई परिवर्तन गर्दै लगिरहनु भएको छ। परमेश्वरको चाहना छ, परमेश्वरले हामीलाई त्यो स्तरसम्म पुर्याउन चाहनु भएको छ, आफ्नो केमा? समानता, त्यो अथोरिटीमा। फेरि जुन अधिकार परमेश्वरले सुरुमा मानवलाई, मान्छे जातिलाई प्रभुले दिनुभयो, अब अब त्यो अधिकारमा, त्यो समानतामा प्रभुले हामीलाई पुर्याउन चाहनुभएको छ। किनभने नि प्रभुले हामीलाई बचाउनु भयो, चुन्नु भयो, हामीलाई स्वर्गीयको राज्यमा एक दिन के गर्नुपर्छ? हामीले राज्य गर्नुपर्छ। त्यहाँ गएर कुकुरुक्क एउटा कुनामा बस्ने होइन। परमेश्वरले हामीलाई यस कारण राजाहरू बनाउनु भएको छ। हामीले राज्य गर्नुपर्छ त्यहाँ गएर। प्रकाशित वाक्य 1 अध्याय है 6 पद पढ्नुहोस्। उहाँले हामीलाई एउटा राजाहरू र पुजारीहरू बनाउनु भयो। यसको पनि एउटा मिठो अर्थ छ, पढ्नुहोस् त।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो।
हजुर, राजाहरू। परमेश्वरले हामीलाई राजा र पुजारी किन? यसको मतलब के हो? दुईटै, एकजना मान्छे राजा पनि पुजारी पनि भन्छ। दुईटा काम हुन्छ हाम्रो त्यहाँनिर। पुजारीपनको, हाम्रो परमेश्वरको वर्सिप पनि हामीले गरिरहनुपर्छ। पुजारी भएर रात दिन प्रभुको आराधना पनि गरिरहनुपर्छ, अनि राजा भएर फेरि हामीले अधिकार पनि पाउनुपर्छ। परमेश्वरले हामीलाई आफ्नो अधिकारमा, त्यो राजाको हकमा प्रभुले ल्याउनुहुन्छ। अनि याद गर्नुहोस् प्रियहरू, परमेश्वरले हामीलाई उहाँको राज्यमा एउटा राजा जस्तो भएर शासन गराउने उहाँको उद्देश्य छ। अनि उहाँले त्यो अनन्तको राज्यमा मात्रै होइन, यो पृथ्वी तलमा पनि 1000 वर्षसम्म ख्रिस्टसँग हामी राज्य गर्नेछौँ। कस्तो ठुलो प्रभुको विचार छ। प्रकाशित वाक्यमा आउनुहोस् त, तिनीहरू बिउते अनि ख्रिस्टसँग 1000 वर्ष राज्य गरे भन्छ। यहाँनिर प्रकाशित वाक्य 20 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है, प्रभुको कति ठुलो विचार छ। अब यो कुरा चाहिँ हामीले बुझ्यो भने नि आमामामा, हामी परमेश्वरलाई कस्तो प्रकारले आदर गर्छौँ। तपाईँले पढ्नुहोस् यहाँनिर 4 पद पढ्नुहोस्, 20 को 4 पद।
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो।
अनि
अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएको थियो, अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए।
हजुर, अनि हजुर,
अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
यो 1000 वर्षको राज्य चाहिँ त्यो इटर्निटी, अनन्तको राज्यमा होइन। त्यहाँ त अनन्तकालको राज्य गरिहाल्छ। यो 1000 वर्षको राज्य प्रभुले यही पृथ्वी तलमा आज तपाईँ र मलाई राजाहरू बनाएर ल्याउनु उद्देश्य छ। कति ठुलो प्रभुको उद्देश्य छ हामीप्रति, कति ठुलो प्रभुको विचार छ हामीप्रति। अब यो परमेश्वरको विचारलाई हामी बुझ्यो भने त्यो परमेश्वरको भक्ति सेवा चाहिँ हामी कसरी गर्छौँ होला भन्नुहोस् त ल। एउटा बाबुआमाले नि आफ्नो नानीलाई यति ठुलो बाबुआमाले विचार राखेको हुन्छ, छोरा तेरो लागि मैले यति लाख रुपियाँ ब्याङ्कमा राखिदिएको छु, तँलाई म यस्तो गरिदिने विचार छ, उस्तो गरिदिने विचार छ भनेर तपाईँले भन्नुहुन्छ। अनि त्यो छोराले साँच्चै बुझ्यो भने तपाईँको छोराले कति धेरै तपाईँलाई आदर गर्छ, कति धेरै मान्छ। तर त्यो छोराले बुझ्दै बुझ्दैन, है, लाटा छ, बुझ्दै नबुझ्ने छोरा, तेरो लागि मैले पैसाको बिट यति राखिदिएको छु, तँलाई यस्तो बनाउँछु भन्यो भने त्यसले के गर्छ? ह ह ह ह गर्दै हाँस्छ मात्रै बिचरा, त्यो केही पनि बुझ्दैन त्यसले, है। या त सानो एउटा बच्चालाई तपाईँले यति ठुलो तपाईँको भविष्यको योजनाहरू बताउनुहोस्, त्यो नानीले बुझ्छ? जानु दिनु त मलाई चोकोपाई खानु भन्छ। उसलाई चोकोपाई खानुको लागि हतार छ, तर बाबुआमाले कुन योजना उसको लागि राख्छ उसलाई थाहा हुँदैन। त्यस्तै जब हामी विश्वासमा समझमा बालक हुन्छौँ, परमेश्वरको कुरा नबुझ्ने हुन्छ, हामी पनि त्यो हँ हँ गरेर हाँस्ने लाटा जस्तो। चोकोपाईको लागि बाबुआमाको कतिखेर हातबाट 10 रुपियाँ पाएर चाहिँ किन्नु भनेर छटपटिने, एउटा छटपट छटपट गर्ने बच्चा जस्तो हुन्छ क्या। यसैले तपाईँ र मैले परमेश्वरको भावलाई, उहाँको विचारलाई बुझ्नुपर्छ है। त्यस कारण परमेश्वरले कति ठुलो विचार राखेर तपाईँ र मलाई यो चुनेको हो। त्यसै हावामा प्रभुले तपाईँ र मलाई चुनेको होइन है। अनि याद गर्नुहोस्, तपाईँ र मैले आफैले परमेश्वरलाई चुनेको हो, प्रभुले हामीलाई चुन्नुभएको। पढ्नुहोस् त त्यो पद है, पहिलो कोरिन्थी सरी यूहन्ना सुसमाचार 15 को 17, तिमीहरूले मलाई चुनेन, मैले तिमीलाई चुने भन्ने शब्दमा पढ्नुहोस्।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
बास त्यति मात्रै पढ्नुहोस्। अब हेर्नुहोस् है, यहाँ हामीले परमेश्वरलाई चुनेको होइन, तर परमेश्वरले हामीलाई चुन्नुभयो। यति ठुलो मनसाय राखेर प्रभुले चुन्नुभयो। यस कारण हामी चाहिँ के सम्झिन्छौँ, हामीले पो प्रभुलाई चुने जस्तो, म त छोडिदिन्छु हौ प्रभुलाई भन्छ।
म त छोडिदिन्छु प्रभुलाई, राम्रै हामीले पक्रेको जस्तो के, प्रभुले पक्रेको हामीलाई, प्रभुले पो सुहाउँछ त, म तँलाई छोडिदिन्छु है भन्नु प्रभुले पो सुहाउँछ त, हामीले सुहाउँछ र म छोडिदिन्छु भने समातेकै छैनौँ है, कहाँबाट छोड्ने हामीले। यसै कारण परमेश्वरलाई हामीले चुनेका होइनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभएको हो। अब परमेश्वरले कस्तो उद्देश्य राखेर हामीलाई चुनेको रहेछ त? त्यो अधिकारमा ल्याउनको लागि, त्यो किङडममा, त्यो राज्यमा परमेश्वरले राजा बनाएर, पुजारी बनाएर प्रभुले आज हामीलाई राख्नको लागि चुने। त्यस कारण यो संसारको सितिमिति मान्छेसँग हाम्रो तुलना नगर्नु प्रिय। हाम्रो मनमा एउटा गर्व हुनुपर्छ। तपाईँले यो संसारमा ठेला कुदाइरहेको देख्छ होला मान्छेले है, तपाईँले यो संसारमा फलफुल बेचिरहेको देख्छ, तपाईँले यो संसारमा बडाइ काम गरिरहेको देख्छ मान्छेले, तपाईँले संसारमा साधारण काम गरिरहेको मान्छेले देख्ला, तपाईँको मनभित्र यो कुरा, तिमीले मलाई चिनेको छैनौ, एक दिन यो संसारमा राजा भएर राज गर्नेवाला छ, परमेश्वर मलाई राजा बनाउनु भएको छ। जब हामी भित्र यो कुरा बुझ्छौँ, हामी गर्व, हाम्रो भित्रबाट प्रभुमा हामीलाई गर्व गर्न मन लाग्छ। यस कारण बाइबलमा लेखिएको छ, प्रभुको वचनले भन्छ, यदि कसैले गर्व गर्छ भने त्यसले प्रभुमा गर्व गरोस्। हामीले संसारमा म धनी छु, म राम्रो छु, म बाठे छु, म बलियो छु भनेर संसारको चिजमा घमण्ड नगर्नु भन्छ, तर प्रभुमा भित्र हामीले गर्व गर्नुपर्छ, म त राजा, प्रभुले मलाई राजा बनाउनु भएको छ है। कस्तो अचम्मको कुरा हो। यसकारण परमेश्वरले जब हामीलाई त्यो स्तरमा पुर्याउने उहाँको योजना, प्रभुको विचारले हामीलाई बचाएको छ भने के हामीले प्रभुको विचारलाई बुझ्नु पर्दैन र? भन्नुहोस् त प्रियहरू, तपाईँ कहाँको राजा? अहिले म एउटा विचार गर्छु क्या, अहिलेको जुन पतन भएको जो हाम्रो राजा राजपरिवार छन्, यो राजा सबैभन्दा बेसी मान्छेले मन नपराउनुको कारण चाहिँ उसको एउटा छोराको कारणले गर्दा हो कि होइन? उसको बेउरा, ऊ राजाको छोरा हो नि पारा छैन, तर उसको घटिया बेउरा, घटिया बानीले गर्दाखेरि मान्छेको दिलमै अट्दैन। राजाको छोरा भएर त्यस्तो गर्नुहुन्थ्यो र उसले आफ्नो इज्जतमा बस्नु पर्ने, ऊ आफ्नो सम्मान उसले आफैले गुमाउनुहुन्थ्यो। ऊ कस्तो एउटा आदर मानका योग्य मान्छे नि, राजकुमार प्रिन्सहरू कस्तो आज सम्मानका योग्य हुनुहुन्छ, तर उसले आफूलाई त्यो स्ट्यान्डर्डलाई जुन स्तरमा ऊ थियो त्यो स्तरलाई उसले बुझेन, गिरिगयो तल। त्यस कारण मान्छेले उसलाई सम्मान गरेन। त्यस्तै प्रकारले आज परमेश्वरले हामीलाई त्यो अधिकार, त्यो राजाको हक प्रभुले आज हामीलाई दिनको लागि चुनेको छ। अब यो कुरा बुझ्यौँ भने तपाईँ र म आफैलाई यो संसारको मान्छे, बाइबलले भन्छ है, संसारको मान्छे धुलो मात्रै, आज तिनीहरूको स्तरमा हामीलाई झार्यो भनेदेखि है हामी केही पनि होइन। यस कारण हामीले बुझ्नुपर्छ प्रभुले हामीलाई कति ठुलो उद्देश्य राखेर प्रभुले बचाएको रहेछ है। यस कारण मैले एउटा कुरा तपाईँको मनमा गाडियोस् भनेर भनेको, हामीले यूहन्ना 1 अध्यायको 12 पदमा पढ्यौँ, परमेश्वरले हामीलाई त्यो अधिकारमा देख्न चाहनुभएको छ। पुरानो समयमा प्रभुले सुरुमै सम्पूर्ण अधिकार सम्पन्न मान्छे बनाएको थियो, तर जब मान्छे पापमा गिरे, पतन भयो, त्यो अधिकारलाई हराए। यसकारण अब यहाँनिर 12 पदमा आउँछ, तर अब चाहिँ त्यस्तो अब सबैलाई होइन, तर प्रभुले अब चाहिँ जतिले प्रभुलाई के गरे है, जतिले आज पनि तपाईँले यो कुरालाई जब ग्रहण गर्नुहुन्छ तब तपाईँको जीवनमा यो कुरा पुरा हुन्छ। त्यस कारण परमेश्वरले जब यहाँ चाहिँ चोइस राखिदियो, तिमीले चाह्यौ भने, तिमीले इच्छा गर्यौ भने, तिमीले ग्रहण गर्यौ भने चाहिँ तिमी यो कुरा हुन सक्छौ, तिमीले नचाहनु पनि सक्छौ। यसै कारण परमेश्वरले यहाँ जतिले ग्रहण गरे भन्ने कुरा छ है। यस कारण तपाईँले मैले यति कुरा आज बुझिराखौँ, परमेश्वरले हामीलाई त्यो अधिकारमा प्रभुले फेरि ल्याउन चाहेको छ। सृष्टिमा जो अधिकार सम्पन्न हामी थियौँ, त्यो अधिकार फेरि प्रभुले हामीलाई पुनः त्यही अधिकारमा हामीलाई पुनर्स्थापित गर्ने प्रभुको योजना छ। प्रभुले हामीलाई त्यही जग्गामा ल्याउने योजना छ, त्यही छोराको रूपमा है, त्यही अधिकार सम्पन्न एउटा मान्छे जो चाहिँ परमेश्वरको बराबरी आउन सक्छ। यसकारण एक दिन तपाईँहरूमा परमेश्वरसँग सिंहासनमा बस्छ। यस कारण हामीले अघि प्रकाशित 20 र 4 पदमा पढ्यौँ, एउटा सिंहासनहरूमा मैले देखेँ भन्छ। सिंहासनमा चाहिँ जो पाए त्यो बस्छ कि क्या हो है? सिंहासनमा बस्ने मान्छेहरू त तिनीहरू पो त जो साँच्चै राजा छ। यसै कारणले गर्दाखेरि अब तपाईँ र मेरो अगाडि माथि सिंहासन छ, हामी त्यहाँ गएर राजा भएर बस्नुपर्ने छ। अब हाम्रो हेराइ, हाम्रो सोचाइ चाहिँ यो संसारको घटिया मान्छेको जस्तो हुँदैन। यो संसारको मान्छेको सोचाइ चाहिँ खालि कसरी धनी हौँ, कसरी बिल्डिङ बनाऊँ, कसरी पैसा कमाऊ, प्याक्लाकै मर्छ एक दिन छैन, सिद्धिन्छ। हो कि होइन भन्नुहोस् त? मान्छेले सोच्दा सोच्दै कमाउँदा पक्लकै मर्छ, सब दुनियाँ छोडेर जान्छ। हाम्रो त्यो घटिया सोचाइ, घटिया विचार हुन्छ। हाम्रो त त्योदेखि पारीको कुरा पो त आमा मृत्यु पारीमा एक दिन सिंहासनमा बस्नुहुन्छ परमेश्वर एकातिर, म अर्कोतिर, कस्तो हुन्छ त्यतिखेर है? आमा मान्छे परमेश्वरसँग बस्नु पाउनु भन्ने कुरा खेलान्ची कुरा होइन। यत्रो ठुलो उद्देश्य राखेर प्रभुले हामीलाई बसाएको छ। अब हामी कति विश्वासीहरू बुझ्दैनौँ क्या परमेश्वर कति ठुलो योजना छ। प्रभुको विचारलाई हामी नबुझ्दाखेरि हामी है कतिपल्ट एउटा विश्वासी भएर पनि दुखी विश्वासी हुन्छौँ क्या है, जहिले सुकै दुखी है। अरे परमेश्वरले हामीले यति धनी बनाउनु भएको छ, यति महान बनाउनु भएको छ, त्यो कुरा बुझ्यो भने हाम्रो संसारको दुःखले पनि हामीलाई के हो, केही होइन संसारको दुःख। प्रभुले मलाई त्यो स्तर दिनुभएको छ क्या। परमेश्वरको विचार बुझेन भनेदेखि चाहिँ नि हामी दुखी मात्रै हुन्छौँ। हामी जस्तोको तस्तै, हाम्रो हालत जस्तो छ त्यस्तै, त्यही म्याउ म्याउ खालको विश्वासी, सेवा आउन हो है। आज हामी त्यस्तै भइरहेका हुन्छौँ। त्यस कारण एउटा तपाईँलाई उदाहरण भन्न म सक्छु ल, भोक पनि लाग्यो होला है, मलाई चाहिँ लागेको छैन है भोक, मैले प्रभुको उपस्थितिमा भनेको। एउटा मान्छे नि गरिब केटा थिएछ क्या, टुरा नि है, गरिब केही पनि नभएको, जहिले सुकै मागेर हिँड्ने है, देऊ न भन्ने, माग्यो खायो, माग्यो खायो, संसारमा हुन्छ नि। अन्त एक दिन त परमेश्वरलाई त्यसलाई धनी बनाउने इच्छा गर्नुभयो अरे क्या। मान्छेले समयमा आँखा खोलेन, समयमा बुझेन, आँखा खोलेन भने चाहिँ नि मान्छेले धोका खान्छ। परमेश्वरले इच्छा गर्छ यसलाई कति साह्रो माग्छ, जिन्दगीभर पुग्ने गरेर यसलाई म दिनु पर्यो। अनि एक दिन त्यो माग्ने जाँदै रहेछ, एउटा पुलको बाटो भएर जानुपर्ने रहेछ, सट्टै पुल तर्नुपर्ने बाटो ल। अब यसलाई जिन्दगी पुग्नेलाई म धन दिनु पर्यो, के दिनु पर्यो? सुन दिनु पर्यो भने कत्रो सुनको फाली पक्कै पुलमा तेर्छ राख्दैछ। अब आएर यसले भेट्छ, त्यसपछि जिन्दगीभर माग्नु पर्दैन, यो भोलिदेखि यो राजा जतिकै हुन्छ यो भनेर चाहिँ ठक्कै राखेर परमेश्वरले माथिबाट हेरिरहेको छ। त्यो माग्ने जाँदैछ, माग्ने जाँदैछ, पुलको छेउमा पुगेछ, त्यसको मती बिग्रेछ क्या। यो पुलमा म कति हिँडेको हिँडेको, कति हिँडेको हिँडेको, आज म यो पुल चाहिँ आँखै चिम गरेर तर्दिन्छु भनेछ। पुलमा आएपछि त आँखा चिम गरेर तरेछ, सट्टै पुल तऱ्यो, आमा आँखा चिम गरेर पुल तरे, ठुलो मान्छे भयो। तर उसले के हरायो त्यहाँ? कत्रो ठुलो सुन चाहिँ छोडेर आयो त्यो है। अनि त्यसपछि त परमेश्वरले त्यो टुरा गरिबको गरिब नै, कमसेकम जतिखेर उसको आँखा खोल्नुपर्ने थियो खोल्नुपर्छ नि त आँखा, उसलाई त्यो दिन चाहिँ मती बिग्रेको नि उसको, बिना बित्थाको त्यो पुल तर्ने ठुलो मान्छे आँखा चिम गरेर तर्नु। यस कारण यो संसारमा नि हामी बिना बित्थाको कुराको पछि लागेर यति ठुलो कुरा हामी गुमाइरहेका छौँ। परमेश्वरले कहाँको के दिइरहेको छ हामीलाई, अनि हामी चाहिँ के कोनि के दिएन भनेर विश्वास गरेको बिरामीको त भएन, कोनि के भयो कोनि के त भएन, साधारण संसारको कुरामा कम्प्लेन गरेर यत्रो प्रभुले दिएको महान कुरालाई चाहिँ गुमाइरहेका छौँ। यसैले आज तपाईँ र म त्यो मूर्ख, हामीलाई कति हाँस्नु मन लाग्यो त्यो टुरा कथा सुन्नु कि होइन? तपाईँ र मेरो कथा पनि त्यस्तै छ नि। फेरि स्वर्गदूत त्यसै नै हाँस्नु मन लाग्छ, कस्तो यिनीहरू भन्छ क्या प्रभुले नि, कोही कोही बेला स्वर्गदूतले नि हाँस्छ, खित्तिति हाँस्छ हाम्रो बेहोरा देख्दा नि स्वर्गदूत। यसैले गर्दा याद गर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले कुन उद्देश्यले बोलाउनु भएको रहेछ है। हामी अंश अंश गर्दै उहाँको सङ्गतिद्वारा तेजस्वी रूपमा हामी परिवर्तित हुँदै प्रभुको समानतामा पुग्नुपर्छ। अनि परमेश्वरको समानतामा त्यो अधिकारमा हामी आएर एक दिन प्रभुसँग राज गर्नेछ। 1000 वर्ष त यो पृथ्वीको होइन, अनन्तकाल परमेश्वरको राज्य। त्यस कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेका अघि। तर यो कुरा चाहिँ उत्पत्तिमा चाहिँ बिना शर्त मान्छेलाई परमेश्वरले नै बनाइदिइहाल्यो आफ्नो अधिकारमा। तर अब नयाँ बाचामा आएर चाहिँ जतिले भन्छ, जतिले ग्रहण गर्छ, जतिले विश्वास गर्छ, जतिले यो कुरालाई पत्याउँछ, उनीहरूले यसको अधिकारी बन्नेछ। र प्रभुले हामीलाई सहायता गरेका हुन्छ। ल, सबलाई जय मसीह।